मन्त्री बन्न नपाएपछि नेपाली कांग्रेसका सांसदले सांसद पदबाट राजीनामा दिएका छन्। गण्डकी प्रदेशका कांग्रेसका सांसद द्रोण कुमार कुँवरले आज प्रदेशसभा सदस्य पदबाटै राजीनामा गरेका हुन्। बागलुङ क्षेत्र नम्बर 2 खबाट प्रत्यक्ष निर्वाचित उनी आज गण्डकी प्रदेश सरकारका सदस्य फेरबदल हुँदा मन्त्री हुने दौडमा थिए, तर मन्त्रीमा नियुक्त नभएपछि उनले त्यहाँका सभामुखका नाममा पत्र लेख्दै सांसदबाट राजीनामा दिएका छन्। राजीनामा वैशाख 2 गते अर्थात् आजैदेखि लागू हुने उल्लेख गरेका छन्। राजीनामा पत्रमा उनले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै क्षमा याचना गरेका छन्। एमाले र कांग्रेसका अन्य नेताहरूले मन्त्रीको शपथ लिइरहँदा कुँवरले भने आजदेखि नै लागू हुने गरी आफ्नो सांसद पद नै त्यागिदिए। सत्ता र शक्तिका लागि नेताहरू मरिहत्ते गर्ने वर्तमान समयमा पद नपाएकै झोकमा प्रत्यक्ष निर्वाचित सांसदले राजीनामा दिनुलाई कसैले नैतिकता भनेका छन् त कसैले चरम असन्तुष्टि। सार्वजनिक पदमा नरहे पनि जनताप्रतिको सेवामा निरन्तर रहने उनले बताएका छन्। आज गठित गण्डकी प्रदेशको मन्त्री परिषदमा एमालेबाट गोविन्द बहादुर नेपाली भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री भएका छन्। त्यस्तै यशोदा रिमाल उद्योग तथा पर्यटन मन्त्री भएकी छन्। उता लक्ष्मण पाण्डे कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री र भीम कार्की स्वास्थ्य मन्त्री नियुक्त भएका छन्। त्यसैगरी कांग्रेसबाट जित शेरचन अर्थमन्त्री बनेका छन्। नन्द प्रसाद नेउपाने ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री भएका छन्। नम्डु गुरुङ सामाजिक विकास युवा तथा खेलकुद मन्त्री र रेखा गुरुङ वन तथा वातावरण मन्त्री भएका छन्।